नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीमा विश्वमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ, खास तौरमा भारत प्रवासमा कश्मीर कन्याकुमारीमा छरिएर बस्नुभएका मजदुर वर्ग, विद्यार्थी वर्ग, समस्त जनता जो अहिले लकडाउन तुरिएर अब हामी फ्री हुन्छौँ भन्ने सोचाइमा वेट गरिरहनु भएको थियो, अहिले अझै समय बढ्दाखेरि वास्तवमा कोरोनाको महामारीसित त बच्न बच्न छ, तर आफ्नो आर्थिकको समस्या पर्दाखेरि धेरै त्रासदी भएका हुनुहुन्छ। तर पनि यस विषयलाई लिएर एनबिआई न्युजमा अविनाशुका केन्द्रीय सदस्य भारत प्रवास सुधन महत चार्टर्ड एकाउन्टेन्ट फाइनल इयरमा हुनुहुन्छ र हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेंद्र शाहीजी निडर लिडर हुनुहुन्छ। खास तौरमा भ्रष्टाचार मेटाउनको निम्ति अभियान चलाइरहनु भएको छ। उहाँ हाम्रो स्टुडियोमा एनबिआई न्युजको स्टुडियोमा आउनु भएको छ। दुवैजनालाई स्वागत छ। ज्ञानेंद्र शाही, सुधन महतजी नमस्कार।
नमस्ते हेमन्तजी।
अनि यतिखेर सबैभन्दा पहिला ज्ञानेंद्र शाही छे क्वेसन। ज्ञानेंद्र शाहीजी, तपाईँ त खास तौरमा स्टुडेन्ट जीवन यहाँ भारत प्रवासमा बिताएर जानुभएको छ र स्टुडेन्टलाई अहिले विद्यार्थी वर्गलाई खास तौरमा समस्या परेको छ, मजदुर वर्गलाई समस्या परेको छ, तपाईँसित आशा धेरैले राखेका छन्, त्यो विषयलाई केही तपाईँले सन्देश दिनुहोस्।
हाम्रो के छ भने भारतमा रहेका हाम्रा केही अभियन्ता साथीहरूले आफूले सकेसम्म गर्ने कोसिस गरिरहेका छन्। अब हामी भारतीय सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यसका लागि अब स्वयं एक्लै पनि जान नसक्ने भयो। यो बडा अचम्मको कुरा भयो कि राहत छ, तपाईँको सहयोग छ, सबै भइसके पछाडि पनि पीडित पक्ष कहाँ जानलाई सरकारको अनुमति चाहिने अवस्था छ। त्यो अवस्था अन्तर्गत हामीले पहिलो चरणमा हाम्रा अभियानहरूलाई एक्टिभ पार्यौँ र केही हदसम्म कम भयो, केही हदसम्म हामीले काम गर्न सक्यौँ। र साथसाथै हामीले पहिलो चरणको काम, मेरा मित्र हुनुहुन्छ सुधन महत, जब म भारतमा दिल्लीमा सिए पढिरहँदाखेरि हाम्रो भेट भएको थियो सुधनजीसँग।
हजुर।
र सुधनजीले पहिलोपटक उहाँले एउटा नम्बर दिनुभयो, हामीले त्यो नम्बर सर्कुलेट गऱ्यौँ र मलाई लाग्छ जहाँसम्म जति सकिन्छ उहाँहरूले पनि गर्नुभयो।
हजुर।
त्यसपछि आरबी खड्का भन्ने हुनुहुन्छ नेपाल एम्बेसीमा, अर्थात् भारत नेपाल भारत अखिल नेपाल भारतको भारत एउटा सम्पर्क मञ्चमा हुनुहुन्थ्यो पहिला। हामी त्यतिखेर हुँदाखेरि मेरो भेट भएको थियो, म विद्यार्थीकाल भारतमा मैले बिताउँदाखेरि। त्यो समयमा उहाँलाई पनि मैले कुरा गरेँ, उहाँले पनि केही जति सकिन्छ त्यति गर्नुभयो। र अनि अर्को कुरा, अभियान र विभिन्न सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गऱ्यौँ, जुन सामाजिक सञ्जालमा मेरो आधिकारिक पेजहरूबाट, हाम्रो आधिकारिक वेबसाइटमा हामीले त्यो नम्बर, ती मान्छेको नाम, ती संस्थाको नामसहित हामीले गऱ्यौँ र अझै पनि गर्ने जारी छौँ। र सबभन्दा ठुलो कुरा मनोबल हो, मनोबल नगिराउनुहोस् र भारतमा भएका नागरिकलाई नेपाल सरकारले उद्धार गर्नुपर्छ भनेर हामीले र यहाँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय, त्यसपछि गएर मन्त्री परिषदको कार्यालयलाई मैले मेल पनि लेखेको छु र साथसाथै तपाईँको आइसिसी मैले माननीय मन्त्रीज्यूसँग कुराकानी गरेको छु। तर ती मन्त्रीज्यूहरू बिचरा केही जवाफ दिन नसक्ने अवस्थामा छन्। मेरो आग्रह यो छ कि यो सरकारले यदि त्यो गर्न सक्दैन, भारतमा बसेका अल्पत्र नागरिकहरूलाई, विदेशमा अल्पत्र नागरिकलाई सरकारले गर्न सक्दैन भने सरकारले छोडिदिँदा हुन्छ। हामीलाई अनुमति दियो भने हामी ल्याउन सक्ने अवस्थामा छौँ र हामी नेपालमा त्यो किसिमको उचित किसिमको उनीहरूलाई व्यवस्थापन गर्न सक्ने तयारी अवस्थामा छौँ।
ज्ञानजीले एउटा सन्देश दिनुभयो, खास तौरमा टेलिफोनको विषयलाई लिएर भारत प्रवास एकता मञ्चका इन्चार्ज तिलक विश्वकर्मा र पिएचडी अध्ययनरत अम्बिका जोशीजीले केही मन दुखाउनु भएको थियो। ज्ञानेन्द्रजीले हाम्रो नम्बर दिएर हामी परेशान भयौँ भन्ने कुरा राख्नु भएको थियो। तर ज्ञानेन्द्रजीले स्पष्ट गर्नुभएको छ कि मैले डाइरेक्ट नम्बर नलिएर सुधन महतजीको आइडीबाट हामीले उहाँको नम्बर भउँदाखेरि सामाजिक क्षेत्रमा अझै धेरै पीडित मान्छेदेखि पुगोस् भनेर उहाँले चाहिँ एउटा स्वच्छ मनले दिनुभएको थियो। त्यसमा उहाँले मन चित्त दुखाउनु भएको छ भने उहाँले व्याख्यान गर्नुभएको छ। उहाँको कोही मनसाय होइन उहाँको नम्बर बाँड्न, तर उहाँले नम्बर सुधन महतजीको थ्रु उहाँले चाहिँ आइडीमा हाल्दाखेरि उहाँले सेयर गर्नुभएको मात्रै भन्नुभएछ।
होइन, यस्तो भएको त्यसमा हाम्रो मिसकम्युनिकेसन भयो। सुरुमा मैले सुधन महतजी मेरो एउटा मित्र भएको नाताले पनि मैले उहाँसँग कुरा गरेको थिएँ। हामीले यो आपतको बेला को मान्छेले कहाँबाट सहयोग गर्न सक्छ त्यही नै गर्ने हो मलाई लाग्छ।
हजुर।
र हामी भुइँचालो आउँदाखेरि पनि म भारतमै थिएँ, त्यतिखेर नेपाल सिए स्टुडेन्ट युनियनले, सिए स्टुडेन्टको विद्यार्थीहरूले के भूमिका निर्वाह गरे भन्ने कुरा मभन्दा बढी सुधनजीलाई थाहा छ यो कुरा होइन, उहाँले बताउनु होला। हामी यो गाह्रो अप्ठ्यारो परेको बेला कुन सङ्गठनको मान्छे हो, कुन विचारधारा बोक्छ, के हो भन्ने हुँदैन। जुन मान्छेले सहयोग गर्न सक्छ त्यो मान्छेहरूलाई हामीले छिटोभन्दा छिटो एक्टिभ बनाउने जुन प्रक्रिया छ त्यही अन्तर्गत मैले सुधन महतजीसँग कुराकानी गर्दाखेरि लौ यो नम्बर हाल्दा हुन्छ भनेर सुधनजीले अनुमति दिइसके पछाडि मैले त्यो नम्बर हालेँ, हालिसकेपछि त्यो नम्बरमा सायद मलाई लाग्छ कि कम्प्लेन पनि भयो र पछि मैले चाँडै नै त्यो नम्बर चेन्ज गरेँ र परिवर्तन गरेँ र त्यो नम्बर मैले पछि डिलिट गरेर पछि हाम्रा अभियन्ताहरूको जो एक्टिभ रूपमा काम गर्छन् उनीहरूको हालेर उनीहरूले काम गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्, भर्खर आज गुजरातमा गरिरहेका छन्, हिजो पनि गरिरहेका थिए।
हजुर हजुर,
हाम्रो 17वटा राज्यमा करिब करिब हाम्रो काम भइरहेछ इन्डियाको, हामीले सकेसम्म गरिरहेका छौँ।
बहुत राम्रो
यसमा म क्षमा माग्न चाहन्छु ती साथी, मैले सुधन महतजीको रिकमेन्डेसनमा गरे हो, तर ती साथीको यदि नम्बर आएर केही गल्ती भयो भने क्षमा माग्न चाहन्छु। तर यो आपतको बेला चाहिँ हामीले जहाँबाट सकिन्छ त्यति गर्ने हो, मलाई चाहिँ त्यो लाग्छ।
यो हो ज्ञानेंद्र शाहीको शालीनता। उहाँले एनबिआई न्युज मार्फत सन्देश दिनुभएको छ, यदि तपाईँलाई कुनै पनि मेरो थ्रु क्षति या तपाईँलाई कुनै पनि समस्या दुःखद मन गर्नुहुन्छ भने उहाँले क्षमा माग्नु भएको छ। सुधन महतजी, तपाईँले भन्नुहोस्, यतिखेर सुधन महतजी खास तौरमा सिए अध्ययनरत हुनुहुन्छ, फाइनल इयरमा हुनुहुन्छ, दिल्लीको लक्ष्मीनगरमा बस्नुहुन्छ र अविनाश भारत प्रवासका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यतिखेर उहाँ सबैभन्दा ठुलो कुरो यो दुःखको घडीमा उहाँले कन्धामा कन्धा मिलाएर कति विद्यार्थीहरूलाई या आफ्नो जनता विद्यार्थीको अलावा कुनै पीडित जनता छन् भने उहाँले कुनै पनि किमतमा आफूलाई चाहिँ जति सक्दो सहयोग गर्न तत्पर रहनु भएको छ, उहाँले गर्नु पनि भएको छ। यतिखेर समय बढ्दाखेरि के स्थिति छ लक्ष्मीनगर अध्ययनरत विद्यार्थीहरूको, सुधन महतजी?
हेमन्तजी, धेरै पटक मैले तपाईँकै यस स्टुडियो मार्फत आफ्ना कुराहरू राखिसकेको छु। यहाँका समस्याहरू अथवा यहाँ भइरहेका क्रियाकलापहरूको सन्दर्भमा आफ्ना कुराहरू राखिसकेको छु। अब आज लकडाउन थप भएको स्थितिमा जुन हिजो आशा गरिएको थियो लकडाउन सकिन्छ, त्यस पश्चात एउटा विकल्प आउँछ, घर जान पाइन्छ कि भन्ने आशा लगायत अन्य जीवन अलिक सहज बन्छ कि भन्ने जुन विद्यार्थी, मजदुर लगायत जो जति पनि यहाँ भारत प्रवासमा समस्यामा परेको महसुस गर्नेहरूलाई चाहिँ त्यो एउटा अपेक्षा थियो। तर आज लकडाउन थप तपाईँको 16-17 दिन फेरि थप गरिएको छ र हिजोकै एक हिसाबले स्थितिमा हामी छौँ र समस्या झन् विकराल हुँदै गएको अथवा मान्छेहरू आत्तिएको, अन्यल झन् थपिएको स्थिति छ होइन। अब यसमा आम रूपमा विद्यार्थीहरूलाई पर्ने समस्याहरूको सन्दर्भमा पनि हामी एकदम जानकार छँदैछौँ। हामी यहाँ सम्पर्कमा छौँ विविध विद्यार्थी साथीहरूसँग र प्रवासबाट पनि विभिन्न क्षेत्रबाट सम्पर्क भइ पनि रहेछ, उहाँहरूको समस्या पनि छँदैछ। भर्खरै मैले अर्को के जोड्न चाहेँ भने त्यो सम्पर्कको सेतुको विषयमा अलिकति एउटा हाम्रो मित्र ज्ञानेन्द्रजीले भने जस्तै उहाँले पक्कै पनि म मार्फत नै त्यो कुराहरू सेयर गर्नुभएको थियो। उहाँले कुनै व्यक्तिगत हिसाबले क्षमा माग्नुपर्छ भन्नेमा छैन, त्यो त मैले चाहिँ माग्नुपर्ने हो, कसैलाई त्यो अप्ठ्यारो परेको स्थितिमा खासमा। र मैले त्यो तत्काल जो मैले पनि सामाजिक सञ्जाल मार्फतै नम्बरहरू लिएको थिएँ एउटा पब्लिक पोस्टहरू मार्फत, र पछि उहाँहरूले चाहिँ यो तहमा एउटा फोन आउँछ, यसरी फोन समग्र सबै क्षेत्रबाट आउँछ भन्ने ज्ञानेन्द्रजीले सेयर गरिसकेपछि त्यसरी एकदम ऱ्यापिड वेमा फोन आएपछि उहाँहरूले पनि अलिकति असहज महसुस गर्नुभयो र स्वाभाविक हो त्यो। र त्यसो हुँदाखेरि मैले फेरि आग्रह गरेपछि ज्ञानेन्द्रजीले पनि त्यो हटाउनु भएको थियो नम्बर, र तत्त साथी जो जसलाई समस्या परेको थियो उहाँहरूलाई त्यस पश्चात सम्भवतः केही नम्बरहरू चाहिँ व्यक्तिहरूले आफैमा दुरुपयोग गरिदिएको पनि स्थिति थियो र त्यो पनि कालान्तरमा समाधान भएको छ। कहिलेकाहीँ अब यो मानवीय विषयहरूमा चाहिँ सामाजिक राजनीतिक रूपमा सक्रिय भएर लाग्नेहरूले विशुद्ध फोन आयो भनेर त दुखमन गर्ने स्थिति हुँदैन। कताबाट नम्बर पाए कसरी गरे भन्दा पनि हाम्रो नम्बरहरू भनेको एक हिसाबले आम उपलब्धताको विषय हो। तर पनि अब त्यो ठुलो सङ्ख्यामा एकदमै तारन्तार दिनरात फोन आउँदाखेरि कतिपयलाई समस्या महसुस हुनु पनि अन्यथा होइन र पछि त्यो एक दुई दिनमा त्यो समाधान भइ पनि गएको छ। यसलाई ठुलो विषय अझै पनि बनाउनु पर्छ भन्ने लाग्दैन। त्यस पश्चात अब अन्य क्रियाकलापहरूको सन्दर्भमा ज्ञानेन्द्रजीले आफ्नो यहाँ रहेका समूहहरू, प्रवासमा रहेका विभिन्न सङ्गठनहरू, सङ्घ संस्थाहरू, हाम्रो आरबी खड्का, हाम्रो सन्दीप राणा, अम्बिकाजी, हामी यहाँ लक्ष्मीनगरतिरबाट गिरु, हाम्रो रोशन लगायत अन्य अन्य सबैजनाले आफ्नो ढङ्गबाट राजनीति एउटा कुनै एजेन्डा अथवा विषय पार्टी दर्शनभन्दा माथि उठेर विशुद्ध मानवीयताको हिसाबले हामी लागिरहेका हौँ होइन। त्यो निरन्तर जारी छ। तर आज अब यो थप भएको स्थितिमा, लकडाउन थप भएको स्थितिमा पनि अघि भर्खरै मैले हाम्रो यता पार्टीको अग्रजहरूसँग कुराकानी गर्दा र हाम्रो आरबी खड्का दाईले चाहिँ के भन्नुभयो भने अब यो लकडाउनको अवधिभर विशेषतः हामी रहेको यो लक्ष्मीनगरको भूगोल अन्तर्गत, माफ गर्नुहोला, यो दिल्ली भूगोल अन्तर्गत चाहिँ लकडाउन अवधिभर हामीले भारतीय मित्रहरूसँग एउटा सरिदय व्यक्तिहरूसँग मिलेर खानेकुराहरू बिहान बेलुका चाहिँ समूहगत रूपमा जो जो समस्यामा पर्नु भएको छ उहाँहरूको त्यही त्यही स्थानमा विशेष स्थान भन्नुभएको छ उहाँले, सिपी लगायत यो साउथ दिल्ली उहाँ सहयोग गर्ने कुरा छ।
बिल्कुल बिल्कुल ठिक सुदनजी, मैले भन्न खोजेँ यसमा सुदनजी, यदि कोही समस्यामा पर्नु भएको छ मेरो नम्बर दिँदा हुन्छ 8860169852, यसमा कोही दिक्कत छैन मलाई। अनि खास तौरमा जो जो जहाँ दिल्लीको कुना कुनामा बसेका साथीहरूले सम्पर्क गरिरहनु भएको छ र स्थानीय सरकार प्लस भारत सरकारले गरेको सहयोगलाई उहाँले लाभान्वित पनि हुनुभएको छ। सङ्घ सङ्गठन प्रवासी नेपाली सङ्घ भारत लगायत प्रवासी नेपाली मित्र मञ्चका साथीहरूले पनि विभिन्न ठाउँमा गएर राहत वितरण गरिरहनु भएको छ। हाम्रै मार्फत हाम्रो स्वाभिमानका साथीहरूले पनि खास तौरमा विभिन्न ठाउँमा गएर जहाँ पीडित हुनुहुन्छ उहाँलाई खबर दिनु सर हामीलाई, ताकि हामीले उहाँलाई जुन ठाउँमा हुनुहुन्छ हामीले उहीँ राहत दिन्छौँ भनेर दिनु पनि भएको छ। हिजो कोटलामा गएर खास तौरमा मध्यपूर्वी दिल्लीका साथीहरूले पनि विभिन्न ठाउँमा 37 परिवारलाई गएर उहाँले चाहिँ वितरण गर्नुभएको छ। यो न्युजमा मार्फत हामीले खबर पाएका छौँ।
एकदम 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 ज्ञानजी, हेमन्तजी, यो सरसहयोगको
र सुदनजी, यतिखेर तपाईँले ब्लकमा एम्बेसीलाई लेख्नु भएको थियो, ब्लकमा तपाईँले के छ तपाईँको भनाइ खास तौरमा सरकारलाई र एम्बेसीमा एम्बेसडर साहबले भनिसक्नु भएको छ कि यो स्थिति सबैलाई छ, आजै खाम आजै बसौँ भन्ने मजदुर वर्गकालाई बहुत ही समस्या छ, न कि विद्यार्थीलाई त कसो तसो ठिकै हो गर्लान्, तर मजदुर वर्गलाई समस्या छ। त्यो सरकारले ध्यान आकर्षण गरिरहेको छ। एम्बेसीले पनि सक्दो सहयोग दिल्लीको आसपासमा भएका जनतालाई सहयोग गर्न तत्पर छ, तर टाढा हुँदाखेरि केही असहज पनि छ। तर यहाँको सरकारलाई एम्बेसीले बार बार आग्रह गरिरहेका छन् कि हाम्रा जनताहरू कहीँ पीडित छन् भने हाम्रै न्युज मार्फत पनि सन्देश लिएर तपाईँले चाहिँ समस्या पर्नु भएको छ भने जरुर तपाईँको निवारण हुन्छ। यो भन्दै आफ्नो ब्लगको विषयमा भन्नुहोस् तपाईँले सुदनजी।
मैले हेमन्तजी अलिकति जोड्न चाहेँ। यहाँले भने जस्तै समस्याहरूको सन्दर्भमा प्रवासमा रहेका सबै सङ्गठनहरूले एकदम निस्वार्थ ढङ्गले ठुलो चुनौती सामना गरेर सरसहयोग गरिरहनु भएको छ। यहाँ प्रवास अन्तर्गत साथसाथै देशबाट पनि हाम्रो ज्ञानेन्द्रजी लगायत अन्य अन्यले पनि हाम्रो प्रोफेसनका, हाम्रो सिए एसोसिएसनका साथीभाइ अग्रजहरूले पनि विभिन्नले आफ्नो एउटा क्षेत्रबाट आफ्नो सीमाले भ्याएसम्म अथवा आफूले सक्दो सबैले सहयोग गरिरहनु भएको छ। यसमा कुनै दुई मत छैन, यसमा कसैले पनि गुनासो पनि छैन, सबैले आफ्नो तर्फबाट अपेक्षाभन्दा बढी नै सरसहयोग गरि नै रहनु भएको छ। र मैले ब्लकको सन्दर्भमा चाहिँ तिनै जो लकडाउन सुरुवात भयो त्यसपछि हाम्रो ज्ञानजीले नम्बरहरू सेयर गरे पश्चात विभिन्न सम्पर्क भारतभरिबाट जसरी फोनहरू आए, उहाँहरूको समस्याहरूको विषयमा जसरी हामीलाई बोध भयो, अवगत भयो, हाम्रो लक्ष्मीनगर अन्तर्गत त हामी आफैलाई थाहा छँदै थियो, यहाँ वरपर त हामीले भ्याएसम्म सरसहयोग गरिरहेछौँ, गर्दैछौँ पनि, विभिन्न रकमहरू उठाएर जसरी सकिन्छ। अनि त्यो भारतभरिबाट नम्बर आउँदा चाहिँ सम्पर्क हुँदा चाहिँ हाम्रो सन्दीप राणा, अरबी खड्का, अम्बिका जोशी, हाम्रो पत्रकार महोदयहरू तपाईँहरू हुनुहुन्छ, जस्तै इन्द्रकमल जैरुजीहरू, अर्जुन खनाल, सबैले आफ्नो पहलहरू गरेर, जस्तै बालकृष्ण पाण्डे, सुनिता जीसी कुँवरहरू, उहाँहरूले त्यो समयमा त जसरी ठुलो सङ्ख्यामा मान्छेहरू बाटैमा अलपत्र पर्ने
हजुर सुदनजी, आवाज तपाईँको करकरा।
कुनै एउटा
हजुर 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 भन्नुहोस्।
सुनिरहनु भएको छ अहिले?
सुनिहाल्छु, भन्नुहोस्।
र पछिल्लो हामीले यहाँनिर चाहिँ एउटा सामाजिक सङ्गठन व्यक्तिहरूले जति जे जस्तो सहयोग गरिरहँदा पनि हाम्रो एम्बेसीले चाहिँ त्यसमा एउटा समन्वयकारी भूमिका खेल्ने, भारतीय सरकारसँग कुरा गरेर स्थानीय प्रशासनहरूसँग समन्वय गरिदिने, सहज पासहरूको उपलब्धता गरिदिने, ताकि घर घर अथवा स्थान विशेषमा जान सहज होस्, यसरी जो जो स्वयंसेवी हिसाबले सहयोग गरिरहनु भएको छ सङ्घ संस्था व्यक्तिहरू हुनुहुन्छ उहाँलाई
हजुर, म लाइभ गर्नु।
यति धेरै धेरै शुक्रिया सुदनजी।
फेसिलिटेट गरिदिनु पर्थ्यो। यसमा होइन, यसमा चाहिँ एम्बेसीले आफूलाई कूटनीतिक हिसाबले चुकायो कि भन्ने थियो।
ज्ञानेन्द्र शाही the question सुदनजी।
यही कुराहरूमा चाहिँ मेरो यो ब्लगको सन्दर्भमा चाहिँ तिनै कुराहरू लेखेको थिएँ, त्यो तपाईँले पढ्न पनि सक्नुहुन्छ।
हजुर धन्यवाद सुदनजी। ज्ञानेंद्र शाहीजी, खास तौरमा ज्ञानेन्द्रजीले गरेको सराहनीय छ। यतिखेर यो कोही शिकायत चाहे नम्बर गलत भए तापनि हाम्रो न्युज मार्फत कई साथीहरूले सहयोग पाउनुभएको छ। जहाँ ज्ञानेन्द्रजीले जुन जुन साथीहरूलाई जिम्मेवारी दिनुभएको थियो, दिल्लीमा पनि कई ठाउँमा ज्ञानेंद्र शाही मार्फत धेरैले राहत पाउनुभएको छ। जति उहाँको सक्दो सहयोग हुन्छ उहाँ तत्पर लागिरहनु भएको छ, यसमा कोही शङ्का या शङ्कास्पद कुरा छैनन्। ज्ञानेन्द्रजी, यतिखेर हामी हाम्रो नेपाली को अभियानले के गर्दैछ अहिले, खास तौरमा के कस्तो तयारी राख्नु भएको छ?
आज
नेपालमा बर्डरमा रहेका जनताहरू खास तौरमा पीडित छन्, तिनको विषयलाई लिएर भन्नुहोस्।
होइन, यसको लागि हामी अनुमति प्राप्त लिनेवाला छौँ, यसको लागि हामी अनुमति दिनेवाला छौँ।
हजुर
हाम्रो कुरा के छ भने अहिले तत्कालका लागि नेपाल भारतमा रहेका हाम्रा साथीहरू, अभियन्ताहरू र अनि अरू मेरा मित्रहरू, परम मित्रहरू हुनुहुन्छ। लक्ष्मीनगरमा म लामो समय बसेको छु र त्यहाँदेखि लिएर भारतका 17वटा राज्यमा, गुजरातमा अस्ति मात्रै 110 जना परिवारलाई हाम्रा एकजना अभियन्ताले, हाम्रो अभियानको अभियन्ताहरूले राहत बाँडेको अवस्था छ।
बिल्कुल जानकारी छ, यो एनबीआई न्युजलाई पनि जानकारी छ।
र अब नेपालभित्र भन्ने हो भने पछाडि आज मात्रै हामीले किर्तिपुर विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी साथीहरू र किर्तिपुरमा बस्ने लकडाउनले गर्दा गाउँबाट पैसा नआएर भोकै बस्नुपर्ने अवस्थामा त्यो मध्यनजर गरेका छौँ। हाम्रो फोन बिहान 9 बजीदेखि बेलुका 5 बजेसम्म अन गरेका छौँ। हाम्रो आधिकारिक नम्बर, त्यो नम्बर अन्तर्गत कता कता जनप्रतिनिधिले कहाँ कहाँ राहत बाँडेका छैनन् त्यसको कम्प्लेन लगिरहेका छौँ। त्यसले ऱ्यापिड काम लगेको छ। हामीले करिब करिब 350 भन्दा बढी जनप्रतिनिधि, ती जनप्रतिनिधि मध्ये करिब करिब 200 को हाराहारीमा मेयरसँग मैले कुरा गरेको छु ठाउँ ठाउँको, र समस्या समाधान भएको छ। पछाडि मैले फेरि पनि कुरा गरेको छु, जहाँ जसलाई कुरा गरेँ, जसले हामीलाई कम्प्लेन गरे ती मान्छेलाई फेरि सोधेका छौँ, तपाईँको समस्या समाधान भयो कि नै भनेपछि ल भयो भन्ने अवस्था छ। एकाध एक दुईवटा घटना छुटपुट भयो। त्यो घटना अन्तर्गत चितवनको घटना चाहिँ सबैभन्दा अविस्मरणीय घटना रह्यो। चितवन र रौतहटको घटना चाहिँ अत्याधिक अविस्मरणीय रह्यो। चितवनको घटनामा कम्प्लेन आएको थियो। त्यो कम्प्लेन अन्तर्गत 25 नम्बर वडामा, महानगरको 25 नम्बर वडामा हामीले वडा अध्यक्षलाई कम्प्लेन गरिसके पछाडि तपाईँले काम किन गर्नु भएन, के का लागि गर्नु भएन भनेपछि उहाँले कम्प्लेन गर्ने मान्छेको जानकारी माग्नुभयो। हामीले जानकारी दिनुपर्ने हाम्रो नैतिक कर्तव्य थियो, हामीले जानकारी दियौँ। तर ती नागरिकलाई लगेर प्रहरी लगाएर उनले थुनाउनु भएछ र अहिले छोड्नु भएको छ। र नछोडेको भए हामी वडा अध्यक्षमाथि कारवाहीका लागि हामी सिफारिस गर्थ्यौँ। यो देश उनीहरूका बाउले मात्र आर्ज्या मुलुक होइन। र अर्को कुरा के छ भने रौतहटमा एउटा खतरा घटना भयो। त्यहाँका मेयरले स्थानीय जनप्रतिनिधिलाई ज्यान मार्ने, ज्ञानेंद्र शाहीलाई कम्प्लेन गरिस् भनेर ज्यान मार्नेसम्म धम्की दिए ती मेयरले। आफ्ना केही कार्यकर्ता, केही गुन्डाहरू लगाइसके पछाडि मैले यहाँबाट डाइरेक्ट मेयरलाई हामीले कुरा गऱ्यौँ, बाई the case त्यो नागरिकलाई तलमाथि केही भयो भने म तपाईँको कठालो समातेर तानेर ल्याएर आउँछु। किनभने अब हामीले बोलेर मात्र हुँदैन, हामी फिजिकल्ली रूपमा पनि काम गर्नुपर्छ भन्ने मेन्टालिटीका साथ हाम्रो अभियान अगाडि बढाएको छ। र हामीले देशका सातैवटा प्रदेशमा हामीले प्रतिनिधि खटाएका छौँ। ती प्रतिनिधि अन्तर्गत हामीले मास्क र सेनिटाइजर पहिलोपटक बाँड्यौँ। सरकारको राहत कोषमा पनि 50,000 हाल्ने घोषणा गऱ्यौँ। जब हामीले घोषणा गर्दाखेरि सरकारको राहत कोषमा 6 लाख रुपियाँ थियो, अहिले 2 अर्ब रुपियाँ पुगेको छ। र हामीले अनि अर्को एउटा रमाइलो कुरा चाहिँ सबभन्दा ठुलो कुरा भनेको अब सुदनजीलाई पनि थाहा होला, सिए पढेको विद्यार्थीहरूसँग के गर्न सकिन्छ इकोनोमिक्समा भन्ने कुरा सुदनजीलाई प्रष्टै थाहा होला। उहाँ र उहाँ मेरो परम मित्र हुनुहुन्छ। हामीले अर्थमन्त्रीलाई सजेसन दियौँ कि यो स्टाइलले देशको अर्थमन्त्री र अर्थ इकोनोमिक्सलाई ढाल्नुहोस्, जहाँबाट तपाईँको कुनै पनि स्टाइलमा तपाईँको भोलि देशमा इकोनोमिक रिसेसन नहोस् अर्थात् लिक्विडिटी प्रब्लम नहोस् भनेर हामीले स्टार्ट गऱ्यौँ। त्यही अन्तर्गत टेकेर आज सरकारले राम्रो एउटा निर्णय लगेको छ। त्यो निर्णय भनेको बेर्जोलाई फर्च्योट गर्ने, बकाइदा भएको करलाई रि-एनाउन्समेन्ट गर्ने र पहिलाको कोही बाँकी अर्थात् करलाई ट्याक्स जसले डिडक्ट गरेको छ, जसले रिलिफ ट्याक्स रिलिफ लगेको छ तिनीहरूलाई तिराउने निर्णय त गरेको छैन, त्यो पनि गरोस्। र यो किसिमको हामीले जनचेतना फैलाइरहेका छौँ र खाद्यान्न सामग्रीहरू पनि हामीले ठाउँ ठाउँमा उपलब्ध गराएका छौँ। हामीले फोटो मात्र नखिचेको सामाजिक सञ्जालमा हाम्रो करिब करिब अहिले यदि फोटो मात्र खिच्ने हो भने हाम्रो देश व्यापक भएको छ। हामीले गङ्गाउमा गरिरहेछ, महेन्द्रनगरमा भइरहेको छ, झापामा भइरहेको छ, हाम्रो चितवनमा भइरहेको छ, त्यसपछि काठमाडौँभित्र भयो, हामी ठाउँ ठाउँ भइरहेको छ। तर हामीले फोटो नखिच्नु हुँदैन, फोटो खिच्यो भने नराम्रो हुन्छ भनेर छ। आज मात्र एउटा फोटो हाम्रो गोदामको फोटो एउटा आएछ, हामीले राहत गर्ने पीडितको फोटो, जसले पीडित हुन्छन् उनको फोटो नै नखिच्नु भनेर हामीले उर्दी जारी गरेका छौँ। तर पनि आज हाम्रो त्यो पीडित त होइन, तर हाम्रै अभियन्ताहरूले हाम्रो राहतको जुन फोटो छ, जुन गोदामको फोटो सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गरेपछि मैले अहिले तत्काल मेरो पेजबाट भएछ, मेरो पेज मैले चलाउँदैन, अरूले चलाउँछन्, त्यो भएको हुँदाखेरि त्यो पेजबाट मैले अहिले तत्काल डिलिट गर्न लगाएको छु।
यो हो ज्ञानेंद्र शाहीको सही सोच, जहाँ कि व्यक्तिको स्वाभिमान प्रति चोट नपरोस् भन्ने उहाँको सोच हो यो।
हामीले गर्ने काम गरेका छौँ। र अर्को कुरा अझ हाम्रो नेपाल, हामी नेपाली अभियानले अझै के घोषणा गर्छ भने विदेशमा रहेका नेपाली नागरिक यो सरकारले ल्याउन सक्दैन भने हामीलाई पैसा पनि चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन, सिर्फ सरकारको आदेश चाहिन्छ। आदेश भयो भने विदेशमा रहेको कोही पनि नागरिक भोको मर्ने छैन, कोही पनि नागरिकलाई यो देशमा आफ्नो अभिभावक नभएको महसुस गर्न नदिनका लागि हामी त्यो काम थालनी गर्दैछौँ।
ज्ञानेन्द्रजी, यतिखेर पोजिटिभ कुरा, नेगेटिभ त तपाईँले भन्नुभएको छ, सरकारका केही पोजिटिभ कुरा पनि तपाईँले सन्देश दिनुहोस्।
अनि सरकारको पोजिटिभ कुरा चाहिँ के छ भने नेगेटिभ मात्र छैन, सरकारले पोजिटिभ काम पनि गरेको छ, नगरेको होइन। तर जनप्रतिनिधिहरूले जुन भ्रम लुट गरिरहेछन्, सरकारले लकडाउन गर्यो, सबभन्दा राम्रो कुरा लकडाउन गर्यो, यो पोजिटिभ पार्ट हो। र अर्को सँगसँगै सरकारले अहिले इकोनोमीमा जुन आज निर्णय लग्यो त्यो अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले, त्यो धेरै राम्रो कुरा हो। र अनि अर्को कुरा के छ भने सबै ठाउँका जनप्रतिनिधिहरू खराब छैनन्, ठाउँ ठाउँका केही जनप्रतिनिधिले राम्रो काम गरेका छन्, बेस्ट काम गर्नुभएको छ उहाँ जनप्रतिनिधिहरूले, स्थानीय सरकारका जनप्रतिनिधिहरूले, त्यो चाहिँ पोजिटिभ काम भइरहेको छ। तर पोजिटिभ भन्दा नेगेटिभ ज्यादा भयो, किनभने यो राहतको बेला अब सुदन्ती पनि हुनुहुन्छ होला, हामी पनि हिजो तपाईँको आएर हामी पनि भारतमा बसेर काम गऱ्यौँ, सुदनजी पनि काम गर्नुभयो, हामीले पनि यो कम्युनिस्टहरूसँग बसेर काम गऱ्यौँ हिजो। स्वयं अब सुदनजीलाई थाहा छ मेरो ब्याकग्राउन्डको बारेमा, होइन? अब भनिसके पछाडि हामी कम्युनिस्ट विरोधी पनि होइनौँ, हामी मार्क्सवादी विरोधी पनि होइनौँ, तर कस्तोसम्म अवस्था सिर्जना भयो भने नेपालमा यस्तो लकडाउनको बेला, अप्ठ्यारोको बेला ईश्वर पोखरेलका छोरा, विष्णु पौडेलको छोराले करोडौँ रुपियाँ तपाईँको राज्य कोषबाट दोहन गरे। स्वयं पर्यटन मन्त्रीले नै तपाईँको प्लेन चाइना पठाउँदाखेरि जुन हिसाबले जुन करप्टेड गर्नुभयो, यो चाहिँ तपाईँको यो दुःखको बेला मलम लगाउने ठाउँमा तपाईँको झन् नुन खुर्सानी छर्के जस्तो भएको छ। यो चाहिँ अलिकति गलत भएको छ। तर सरकारले यतिखेर र सरकारमा रहेका मान्छेले यो नगरिदिएको भइदिए उचित हुन्थ्यो। सायद हाम्रो देशको प्रधानमन्त्री एक्टिभ नभएर होला, सायद प्रधानमन्त्री बिरामी भएर होला। यदि प्रधानमन्त्री बिरामी हुनुहुन्थेन, प्रधानमन्त्री यदि एक्टिभ हुनुहुन्थ्यो भने सायद यस्तो गलत काम गर्नेलाई कानको कञ्चट समातेर पनि कारवाही गर्नुहुन्थ्यो होला भन्ने आशा थियो। तर स्वयं प्रधानमन्त्री बिरामी भइसकेपछि प्रधानमन्त्री अब मेरो हिसाबमा लाग्छ होसमा पनि हुनुहुन्न जस्तो लाग्छ मलाई तिनको बोली सुन्दाखेरि। उहाँले यो कसैले लेखिदिन्छ त्यो कुरा बोल्नुहुन्छ अनि जानुहुन्छ सुत्नुहुन्छ। तर प्रधानमन्त्री यदि एक्टिभ भइदिएको भए सायद यस्तोसम्म जघन्य अपराध चाहिँ गर्दैन थियो होला जस्तो लाग्छ। आज प्रधानमन्त्रीज्यूको नाम बेचेर, प्रधानमन्त्रीज्यूको पदलाई बेचेर, प्रधानमन्त्रीज्यूको जुन कुर्सीलाई मिसयुज गरिएको छ त्यो चाहिँ बिल्कुलै जघन्य अपराध छ।
बिल्कुल ज्ञानेंद्र शाहीजीले भन्नुभयो सरकारका सबै पाटा नेगेटिभ छैनन्, केही पोजिटिभ पनि छन्, तर सरकारमा बसेका नुमाइन्दाहरू जो कुछ यस्ता छन्, मेयर भउन् चाहे मन्त्रीहरू भउन्, कहीँ न कहीँ भ्रष्टाचार यो बेलाको दुखद घडीमा सबैभन्दा राम्रो अघि बढेर अगुवा भएर जनताको सेवा गर्ने साटो कहीँ न कहीँ भ्रष्टाचार देख्दाखेरि हामी काफी हाम्रो मन दुखेको छ। उहाँले चाहिँ यो चाहिँ एनबिआई न्युज मार्फत सन्देश दिनुभएको छ कि यो बेलामा कमसेकम सबैले मिलेर यो चाहिँ हामीले चाहिँ एकजुट हातमा हात मिलाएर चाहिँ अघि बढ्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। उहाँ चाहिँ भ्रष्टाचारका अभियन्ता हुनुहुन्छ, भ्रष्टाचारलाई मेटाउनको निम्ति उहाँ लागि पर्नु भएको छ। ज्ञानेंद्र शाही जी हुनुहुन्छ। समग्र तपाईँहरूलाई ज्ञानेंद्र शाहीको कोही नाम बताउन पर्ने छैन, उहाँ चाहिँ त्यसै पपुलर हुनुहुन्छ। र सुधन महतजी, तपाईँले यतिखेर भन्नुहोस् कि सुधनजी, स्टुडेन्ट जो छ युनियनको जो छ के कस्तो तयारी छ?
हजुर
खास तौरमा स्टुडेन्ट युनियन जो बनाउनु भएको छ तपाईँहरूले सिए स्टुडेन्टको, जो तपाईँले आपसमा राहत कोषको बनाउनु भएको छ नि, तपाईँले आपसमा राहत कोषको एक युनियन।
हजुर हजुर हेमन्तजी, हामी यो बिच हामीले होइन त्यस्तो निश्चित राहत कोष भनेर अहिले बनाएको पनि छैनौँ होइन। हामीले सरसहयोग आफ्नो तर्फबाट एउटा सबै सङ्गठनका साथीभाइहरू मिलेर कुनै निश्चित मेरै मात्रै पार्टी अथवा मेरै मात्रै सङ्गठन भनेर त्यसरी सहयोग गरिरहेका छैनौँ। सबैजना एकजुट भएर एकीकृत हिसाबले सहयोग गरिरहेछौँ। अन्य सहयोग गर्ने दाताहरू व्यक्तिहरूसँग फेसिलिटेट समन्वय गर्ने काम गरिरहेछौँ र एम्बेसीसँग पनि एक हिसाबले एम्बेसीलाई सुझावहरू दिने, एम्बेसीको ध्यान आकर्षण गराउने, हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूको विषयमा जानकारी दिने, यिनै कुराहरू हामीले गरिरहेछौँ। अहिले ज्ञानजीले भने जस्तै सरकारको तर्फबाट नेपाल र भारत सरकारको बिचमा तपाईँको
सर नै 2 मिनट ज्ञानेन्द्रजी, 2 मिनट रोक्न पर्ने भयो, 2 मिनट रोकिन्न।
भारत र नेपाल सरकारको बिचमा तपाईँको जो जहाँ छन् आफ्ना नागरिकहरू उहाँहरूलाई त्यही स्थानमा तत्देशसँग समन्वय गरेर राख्ने भन्ने कुरा छ। भारतमा रहेका नेपालीहरूलाई पनि एक हिसाबले भारत सरकारले पनि जिम्मेवारी आफूले लिएको अवस्थामा यहाँको राजदूतावास, यहाँका सबै प्रवासी सङ्गठनहरू र सबै हामी जो जो यहाँ सरोकारवालाहरू छौँ उहाँहरू मिलेर यहाँको समस्या समाधान गर्ने हो। कोही पनि नेपाली नागरिकले लकडाउन अझ थप भएको स्थितिमा भोकै बस्नुपर्ने स्थिति नआओस्, कसैलाई पनि घर जाने स्थिति त अहिले तत्काल छैन नै। नेपालमा पनि आफैमा लकडाउन छ, यहाँ पनि लकडाउन छ, दुइटै देशको समन्वय भएर नै सहज आवत जावत होला। तर यहाँ बसेको खण्डमा जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको उहाँहरूलाई खाने सुनिश्चितता होस्, बस्ने व्यवस्था होस्, यसमा हामी दृढ भएर लागिरहेछौँ र हाम्रो आवाजहरू यसमै उठिरहेको हो। अब नेपालको सन्दर्भमा नेपाल सरकारले पनि मूल रूपमा लकडाउनको विषयमा गरेका निर्णयहरू एकदमै एउटा स्वास्थ्यको विषयलाई हेर्ने हो भने र जनजीवनलाई हेर्ने हो भने एकदमै सराहनीय छ। तर कतिपय स्थितिमा कमिसनका कुराहरू आइरहेछन्, निकै तल्लो तहसम्म एउटा समस्याहरू जनप्रतिनिधिहरूमा आएका छन्।
बहुत सुदनजी, बहुत बहुत शुक्रिया, तपाईँले धेरै कुरा सुदनजी यतिखेर बहुत ही शुक्रिया, तपाईँले बहुत ही राम्रो सन्देश दिनुभएको छ र ज्ञानेंद्र शाहीजीले पनि खास तौरमा काफी यो दुःखको घडीमा सरकारलाई झकझोर्नु भएको छ।
यी व्यक्तिगत विषयहरूलाई यो एकदम हजुर।
र ज्ञानेन्द्रजी, एनबिआई न्युजका दर्शकलाई केही सन्देश दिनुहोस्, लास्ट क्वेसन।
मेरो के छ भने कोरोनाको विरुद्धमा लड्नलाई सबभन्दा पहिला पोजिटिभ मानसिकता राख्नुहोस्, आत्मबललाई बलियो बनाउनुहोस्। जहाँ बस्नुभएको छ जसरी बस्नु त्यसरी बसौँ। हामीले गर्न सक्ने सहयोग हाम्रो अभियानको तर्फबाट हुनेछ। अब हामी पुग्न नसकेको ठाउँमा तपाईँलाई म क्षमा माग्छु, किनभने प्रशासन, प्रहरी प्रशासन, भारतीय प्रशासन, नेपालको प्रशासनसँग हामीले सोचे अनुसार काम गर्न सकेका छैनौँ। यदि हामी फ्रिली गर्न पाइदिए भए गर्न सक्थ्यौँ, तर सबभन्दा पहिला पोजिटिभ मानसिकता राखौँ, आत्मबललाई बलियो बनाऊँ। कोरोनाका विरुद्धमा हामी जित्नेछौँ। हामी जसरी पनि जितेर स्वावलम्बन नेपाली बन्नेछौँ अनि बाँकीको नेपाल र नेपालीको समृद्ध नेपालको सपना देख्नेछौँ।
सबैभन्दा ठुलो कुरो ज्ञानेंद्र शाहीले भन्नुभयो कि यो बिमारीबाट हामी निजात पाऊँ, यो बिमारीबाट लडेर हामी जितौँ, यो बिमारीबाट हामी जितियो भने हामी अघि जो छ धेरै कुरा हामी गर्दै रहौँला र अहिले जो छ पारदर्शिता राखेर यो दुःख घडीमा खास तौरमा सबै एक साथ मिलेर खास तौरमा यो भ्रष्टाचार नगरौँ भन्ने सरकारलाई पनि सरकारका केही जो भ्रष्टाचारी हुनुहुन्छ उहाँले सन्देश पनि दिनुभएको छ। यो दुःख घडीमा दामपट्टि भन्दा पनि जनताको सहयोग कसरी हुन्छ त्यतापट्टि लागौँ भन्दै हाम्रो स्टुडियोमा आउनुभयो सुदनजी र ज्ञानेंद्र शाहीजी, यसको लागि बहुत बहुत धन्यवाद। नमस्कार।
नमस्कार हजुर, धन्यवाद हजुर।
नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.